नमस्कार, अहिले हामी काठमाडौँ महानगरपालिकाको पेजबाट प्रत्यक्ष प्रसारणमा छौँ र अहिले हामी नयाँ सडक क्षेत्रमा छौँ। नयाँ सडक क्षेत्रमा काठमाडौँ महानगरपालिकाले पैदल मार्ग विस्तारका लागि गएको जेठ 11 गतेबाट काम थालनी गरेको थियो। त्यही खण्ड अहिले हामी देखाइरहेका छौँ। यो जुद्ध शालिगबाट इन्द्रचोकतर्फको सडक खण्ड हो। यो सडक खण्डमा काठमाडौँ महानगरपालिकाले काम सुरुवात गरेपछि जेठको 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा यसमा अवरोध गरेको थियो। त्यस पछाडि 13 गते र 16 गते गरेर दुई पटक काम रोक्नका लागि पत्रचार समेत गर्यो। सडक विभागले गरेको यो काम संविधानले दिएको, स्थानीय सरकारलाई दिएको अधिकार विरुद्धको भनेर काठमाडौँ महानगरपालिकाले जेठ 27 गते उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। त्यो रिटमा सुनवाई गर्दै असारको 30 गते उच्च अदालतले काठमाडौँ महानगरपालिकाले दायर गरेको रिटमा काठमाडौँ महानगरपालिकाले काम गर्न पाउँछ भनेर अन्तरिम आदेश जारी गर्यो। त्यसका आधारमा आजबाट नयाँ सडक खण्डमा यो पैदल मार्ग सुधारको काम सुरुवात भएको छ। अहिले साधन उपकरण यहाँले देख्न सक्नुहुन्छ। हामी यहाँलाई प्रत्यक्ष रूपमा जोडेका छौँ र यो काम भइरहेको क्षेत्र यहाँलाई देखाइरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ अहिले धमाधम काम भइरहेको छ। पर्याप्त जनशक्ति, साधन र उपकरण प्रयोग गरिएको छ। यहाँ गाह्रो लगाउने काम नै सुरु भइसकेको अवस्था हो।
ठाउँमा चिन्ह लगाइएको छ।
ए नमस्कार।